एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, नेपालमा गणतन्त्र आयो आएन, जनताले अनुभूत गर्न पाए पाएनन् एक ठाउँमा छ लोकतन्त्र गणतन्त्र, तर गणतन्त्र तयारी समितिको बैठकमा चाहिँ बालेन शाह अनुपस्थित भएको विषयले प्रधानमन्त्रीज्यूले कतिचोटि बोलाउने, पटक पटक बोलाउनु पनि पर्ने, बोलाउँदा नआउने, कति बोलाउने भनेर हिजो समितिको बैठकमै बालेन शाहको खोजी गर्नुभयो, प्रश्न गर्नुभयो, आलोचना गर्नुभयो। अब नआउने मान्छेको नाम हटाउसम्म भन्नेको कुरा पनि आयो। तर बालेन शाहले चाहिँ यो भ्रष्ट केपी ओली सरकारलाई म किन समर्थन गर्ने करप्टेड सरकारलाई भनेर उहाँले जुन जवाब फर्काउनु भएको छ सामाजिक सञ्जालबाट, यसलाई कसरी हेर्न सकिन्छ?
त्यसले उहाँहरूको लेभल मात्रै देखाउँछ। प्रधानमन्त्री बिलो स्ट्यान्डर्डको भन्ने जमाना थाहा छ, बालेन शाहले प्रोटोकल मिच्नुहुन्छ भन्ने पनि जमाना थाहा छ। अब यी दुईजना चाहिँ पात्रहरूको उदण्ड प्रवृत्तिको पछाडि हामी किन घसेटिने भन्ने प्रश्न हो। यो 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 आफैमा यो चाहिँ अभद्र र अशिष्ट एउटा आचरण हो यो, होइन? अब मलाई सोध्नुहुन्छ भने त यो गणतन्त्र दिवस यस्तो तयारी समिति, टुँडी खेल, यो के के जाति गर्ने, माथि ध्वजा पताका गर्ने, हेलिकप्टर चढ्ने, घुम्ने, यो सब मैले देख्दाखेरि यसको नै केही अर्थ छैन।
हजुर,
यो राजाको पालामा उहिले हुन्थ्यो, भयङ्कर हुन्थ्यो। यो अब दलीय व्यवस्थामाथि प्रतिबन्ध थियो, ऊ फागुन 7 गते मनाएर हिँड्थ्यो, हो कि होइन?
हो,
त त्यसले त केही पनि परिणाम दिएन नि त, राजतन्त्रलाई नै त्यसले फाइदा गरेन नि त। त्यस कारणले यस्तो खालको कुराको त म यो अभ्यासकै अर्थ देख्दिनँ मेरो कुरा गर्ने हो भने। तर उनीहरू दुईजना भनेका चाहिँ आफआफ्नो एउटा लेभल देखाउनु बाहेक होइन।
हजुर।
अब त्यो भाइले भनेको गणतन्त्र मनाउने भने होइन, त्यो गणतन्त्र दिवस मनाउने चाहिँ कुरा हो त्यो, होइन?
दिवस मनाउने डाक्टर साहब, दिवस मनाउने भन्दाखेरि दिवसमा मात्रै सीमित भयो कि गणतन्त्र भन्ने बहस पनि छ नि त डाक्टर साहब यतातिर।
त्यसैले त हामीले यति भन्ने घृष्टता गऱ्यौँ नि, नत्र प्रधानमन्त्रीलाई त्यसो भन्ने हाम्रो हैसियत हुँदैन, मेयरलाई त्यसरी गर्ने हाम्रो हैसियत हुँदैन। तर यिनीहरू कस्ता छन् भने अब यी मेयरको कुरा गर्ने अन्य पनि एक दुईजना मेयरहरू छन्, उनीहरूको अहङ्कार, उनीहरूका शैलीहरू, उनीहरूका तौर तरिकाहरू हेरौँ न, उनीहरूमा काहीँ पनि त्यो सामाजिकता, यिनै मेयरको त्यहाँ उनको लागि चाहिँ अफिसमा उनको अफिस जाने अलग्ग 1 करोडको लिफ्ट छ अरे, अलग्ग, त्यो लिफ्टमा अरू चढ्न नपाउने, उनको अनुहार अरूले हेर्नु नहुने। अब बालेन शाहको कुन सा अनुहार छ हेरौँ हेरौँ लाग्ने र उनको अनुहार कसले हेर्ने भए, मतलब किन हेर्नु पर्यो कसैको अनुहार? तर नगरपिता भनेपछि त हाम्रो त अभिभावक हो, कहिलेकाहीँ हामीलाई साह्रो गाह्रो पर्ला, कहिलेकाहीँ हामीले भेट्नु पनि पर्ला।
हो,
कति नेपालीहरूको मैले सामाजिक सञ्जालमा 2 महिना मैले भेट्नको लागि प्रयास गरेँ, मलाई चाहिँ भेट नसिब भएन भन्ने मैले एउटा त्यहाँ सोसियल मिडियामा प्रतिक्रिया देखेर त्यसलाई लिएर साथीहरूले विचार विमर्श गरेको पनि मैले सुनेँ।
हजुर
कोही के भन्थे भने जो बालेन शाहको मात्रै निरपेक्ष गुणगान गाउँथे उनीहरू के भन्थे भने बालेन शाहको अनुहार बालेन शाहले भेट दियो कि दिएन मतलबको कुरा होइन, बालेन शाहले एक्सनद्वारा हामीलाई भेट दिए कि दिएनन् भन्ने आधारमा हेर्नुपर्छ भन्ने तर्क गरे।
हजुर हजुर,
ठ्याक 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 काम आयो भने किन बालेन शाह चाहियो, यो एउटा अर्थ छ होइन। अब कहिलेकाहीँ त त्यस्तो अपरिहार्य अवस्था पनि आइलाग्छ नि त, कहिलेकाहीँ होइन। त्यो ढोका सधैँलाई बन्द भयो। अब यो आचरण त बालेन शाहसँग पनि छ, अब यस्तै खालको अडैल रवैया केपी ओलीको पनि छ, त्यो जम्मैलाई थाहा छ।
हो,
र यी दुईजना अडैलहरूका बिचको यो अडैल र अशिष्टतापूर्णको यो द्वन्द्व हो।
हजुर,
यसमा नेपाली जनतालाई मैले देख्दा नजोड्नु राम्रो हुन्छ। बेकारमा लपेटा हामीले फेरि यो भन्यो, ए बालेनलाई यसो भन्यो भन्छ बालेनको कमैयाले, उसो भन्यो भन्छ केपी ओलीको हनुमानले, बेकारमा हामी घानमा पर्छौँ। त्यस कारण हामी यिनीहरूको पछाडि नलागौँ, तटस्थ भावले आफ्ना विचारहरू दिउँ र चाहिँ जनतासँग जोडिएर जनतैसँग रमाउँ, जनतैसँग बाँचौँ, जनतै हाम्रो भाग्य हो, जनतै हाम्रो गन्तव्य भविष्य हो भन्ने एउटा अलग्गै एउटा जनसंस्कृति निर्माण चाहियो क्या अब मैले देख्दा नेपालमा।
हजुर,
अब किनभने विज्ञान प्रविधिले हामीलाई यो सामाजिक सञ्जालको फोरम पनि निःशुल्क दिइरहेछ होइन। अहिले यो गुखापत्रमा अब लेख छपाउनु पर्ने भए, कान्तिपुरले हाम्रो समाचार छापिदिनु पर्ने भए कति गाह्रोसँग बाँच्यौँ त हामीले। यस्तो लोकतन्त्र हुन्छ? हाम्रो करबड चल्ने अनि हामीलाई नै चाहिँ त्यहाँ गुखा पत्रिकामा छिर्न नदिने भनेपछि अनि त्यो किन चाहियो मलाई त बालेन शाहलाई भन्ने नै भयो नि त। त्यस्तो हुन्छ, उपेक्षा हुन्छ होला त्यहाँ, सायद बालेन शाह जाँदा हुन्, 2 घन्टा त्यहाँ वेटिङमा राख्दा हुन्, प्रधानमन्त्री चाहिँ आज भ्याउनु भएन भनेर चाहिँ मिटिङ स्थगन गर्दा हुन्।
हो।
बालेन शाहले त्यो थाहा पायो होला, अनि किन तिम्रो चाहिँ करप्ट व्यवस्थाको अङ्ग म किन हुन्छु, तिमी करप्टहरूलाई चाहिँ बोकेर हिँड्ने, मैले तिम्रोमा गएर चाहिँ मिटिङ जोडिनु पर्ने, म आउँदिनँ, के गर्छौ भनेको। किनभने त्यो यिनीहरूले नै सिकाएको हो। यिनीहरूले चाहिँ यो जुन अहिलेको सङ्घीय व्यवस्था गए, यो सङ्घीय व्यवस्था अनुसार चाहिँ यो चाहिँ प्रणाली 3 तहका सरकारद्वारा प्रशासित छ भन्छन्।
हजुर।
त्यसमा एउटा सरकार उनी हुन्, अर्को चाहिँ प्रान्तीय सरकार छ, माथि सङ्घीय सरकार छ। अब यहाँ अभ्यास के भयो भने वास्तवमा सङ्घीय व्यवस्थामा केन्द्रीय सरकारले चाहिँ एउटा फेसिलिटेसन मात्रै गर्ने हो, सहजकर्ता मात्रै हो केन्द्रीय सरकार भनेको, सम्पूर्ण कुरा गर्ने भनेको चाहिँ स्थानीय सरकार हो।
हजुर।
तर अब यहाँ उनीहरूको कुनै हैसियतै छैन। त्यसपछि उनीहरूलाई चाहिँ तिमीहरू मात्रै भाले हो, तिमीहरू मात्रै ठुला हो भनेर एउटा मानसिक रूपमा आफ्नो असहमति जनाएको होला बालेन शाहले। अब जनाएकै हो भनेर पनि हामी कहाँ थापिदिन सक्छौँ, तर बालेन शाहकै पनि गन्तव्य थाहा छैन, उनी को हुन् भन्ने पनि थाहा छैन, उनको राजनीतिक पृष्ठभूमि पनि थाहा छैन, उनी के हुन् भन्ने नै थाहा छैन नि त।
हजुर, हो।
कहाँ जान खोजिरहेछन् उनले, बा जेलेन्स्की जस्तो हो कि बा चाहिँ मोदी जस्तो हो कि, अब केही पनि थाहा छैन नि त।
हजुर। बालेन शाह गणतन्त्र पक्षधर भनौँ भने अब गणतन्त्र समितिको बैठकमा गएका छैनन्। अब राजतन्त्र पक्षधर भनौँ भने डाक्टर साहब, राजतन्त्रमा अब पूर्व राजा ज्ञानेन्द्र शाहले बालेन शाहले जरिवाना काटे। बालेन शाहको यो कुन धारका हुन् भन्ने कुरा प्रष्ट नहुनु पनि आफैमा कसरी हेर्ने भन्ने विषय हो, शङ्कास्पद विषय हो डाक्टर साहब, के हो?
होइन, त्यो शङ्कास्पद त भन्न भएन, किनभने जननिर्वाचित हुन् नि त। उनले चाहिँ गणतन्त्र दिवस भन्ने कुरा त्यो कर्मकाण्ड हो होइन, त्यो गणतन्त्र मैले अघि भनिहालेँ नि त। अब पञ्चायतले प्रजातन्त्रको गला निमोटेको हुन्छ, 7 सालको विरुद्धमा ऊ 17 साल छ, उही फागुन 7 गते मनाएर हिँड्छ भने त्यस्तो प्रजातन्त्र दिवसको के अर्थ भयो र? अब अहिले नै पनि तपाईँ भन्नुहुन्छ भने, अघि तपाईँले पनि सुरुमा भन्नुभयो, गणतन्त्रको एउटा आचरण कहाँ छ र यो देशमा?
हो।
उही छोरी बुहारी स्वास्नी नभइकन कसैले टाउको उठाउन पाइँदैन, नाममा नै गणतन्त्र हो यो। अनि यस्तो गणतन्त्र दिवस मनाउनु नमनाउनुको के अर्थ हुन्छ र? मान्छेले भनिहाल्छ नि।
अझ 3 दिन मनाइने भनिएको छ डाक्टर साहब। गणतन्त्र दिवस सरकारले 3 दिन मनाउने, प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति पनि गठन भएको छ।
ल ठिक छ त, 3 दिन मनाउनु 30 दिन मनाउनु के हुन्छ त भने नि। आचरण गणतान्त्रिक भयो भनेदेखि मनाउँदै नमनाउनु के पनि फरक पर्छ। जस्तो म गणतन्त्र दिवसमा म जोडिँदा पनि जोडिन्न, म आल्लादै पनि हुँदैन, मनाउँदा पनि मनाउँदिनँ, तर गणतान्त्रिक आचरण संस्कार गर्छु। म के गणतन्त्र विरोधी हुँ त? गणतन्त्र भनेको त आचरण हो नि, संस्कार हो नि। त्यो भनेको
नेपालमा गणतन्त्र आयो कि आएन डाक्टर साहब?
होइन, गणतन्त्र आयो तर गणतान्त्रिक आचरण आएन नि। जस्तो नेपालमा कम्युनिस्ट छन् कि छैनन् भन्यो भने कम्युनिस्टै कम्युनिस्ट छन्, तर कम्युनिस्ट आचरण त छैन नि त। भुइँ मान्छेले त केही पनि पाएको छैन नि त। तल्लो वर्गले, प्राथमिक विद्यालयको टिचरले के पाएको छ त यो गणतन्त्रबाट? टाउको फुटाएर मलाई एउटा विधेयक पनि देऊ भनेर उसले टाउको फुटाउनु पर्यो त्यहाँ।
हो।
अब मजदुर ऊ ती तिनकुने काण्डमा सारा को गरे, पशुपति शमशेरहरू लडे, के गरे, मर्ने बेलामा एउटा मजदुरै चाहिँ किर्तिपुरको मर्यो र एउटा चाहिँ के अरे श्रमजीवी पत्रकारले ज्यान गुमाउनु पर्यो। तल्लो वर्गलाई त त्यहाँ पनि त्यही छ। त्यस कारणले सिद्धान्तमा गणतन्त्र आएको छ, जस्तो सङ्घीयता आएको छ कि छैन त भन्दा सङ्घीयता त आएको छ, तर सम्पूर्ण कुरा त काठमाडौँ केन्द्रित छ। त्यसकारण हामीसँग सम्पूर्ण कुरा छ, गणतन्त्र छ, लोकतन्त्र छ, धर्मनिरपेक्ष छ, सङ्घीयता छ, समावेशीयता छ, तर त्यसको अभ्यास चाहिँ ठ्याक्कै उल्टो छ।
हजुर।
जस्तो मैले अस्ति पनि एउटा टिभीको कार्यक्रममा भनेको थिएँ, खस आर्यको प्रतिनिधित्व गरायो होइन, त्यो 6 जना कतिजना यिनीहरूको कताबाट मनोनित कि के यस्तै के थियो। खस आर्यको कोटामा प्रकाश शरण महत, महिलाको कोटामा आर्जु देउपा, मधेसीको कोटामा विमलेन्द्र निधि।
हजुर।
अब समावेशीता छ होइन, समावेशी आधारमा खस पनि छ, महिला पनि छ, मधेसी पनि छ, तर यिनीहरू कस्ता मान्छे हुन् त यिनीहरू? समावेशीयता छ तर अभ्यास यस्तो छ, सङ्घीयता छ, अभ्यास यस्तो छ।
हो।
केपी ओली निर्वाचित प्रधानमन्त्री त हुन् तर स्थायी जस्तै छन्। अब विद्यादेवी महिला त हुन्, राष्ट्रपति पनि भइन्, सम्पूर्ण कुरा भयो, तर उनको हुने आधार हास्यास्पद हो। यो रूपमा चाहिँ अभ्यास छ हाम्रो। अझ उनलाई त विद्याको कुरा गर्ने भने त अझै पुगेको छैन।
हजुर।
त्यसकारण यो अब लोग्नेको नाममा, स्वास्नीको नाममा, बाबुको नाममा अनि समावेशिताको त्यस्तो किसिमको नाङ्गो अभ्यास, सङ्घीयताको त्यस्तो नाङ्गो अभ्यास छैन भन्ने कुरा होइन, सबै कुरा छ, तर अर्थपूर्ण छैन। एउटा कोरा, एउटा नक्कली, एउटा यो सुगन्ध नआउने पलासको फुल जस्तो क्या। फुल त फुल हो, सेतो हुन्छ, तर स्मेल लियो भनेदेखि त्यसमा कुनै पनि सुगन्ध आउँदैन। फुल भनेपछि त सुगन्धित पो हुनु पर्यो त। सङ्घीयता छ, सङ्घीयता भनेको त पावर सेयरिङ हो नि त।
हजुर।
अब समावेशीयता भनेको हुन त समावेशिताको त यहाँ गलत अभ्यास, गलत बुझाइ नै छ। धर्मनिरपेक्षताको कुरा पनि त्यही हो, धर्मनिरपेक्षता भनिएको छ, तर पूर्ण त धार्मिक आचरण छ यहाँ। धर्मनिरपेक्षता भन्ने बित्तिकै राज्यको तर्फबाट हुने आचरणहरू तटस्थ हुनुपर्छ, धर्मनिरपेक्षता भनेको चाहिँ त्यो हो।
हजुर।
तर यहाँ कुमारी जात्रामा पनि राष्ट्रपति जानुपर्ने, भोटो देखाउने पनि राष्ट्रपति जानुपर्ने, पशुपतिको दर्शन जाँदाखेरि पनि रजगजसहित चाहिँ राष्ट्रपतिले जानुपर्ने, भोलि चाहिँ अर्को भिन्न धर्मावलम्बी राष्ट्रपति भएर आयो भने उसले त्यो आचरण गर्न पाउने किनभने म पशुपति जान्न भन्छ उसले, म चाहिँ जामे मस्जिद जान्छु भन्छ।
हजुर।
बुद्धिस्ट आयो भनेदेखि म स्वयम्भू जान्छु भन्छ। अनि यिनीहरूले किन राष्ट्रपति भएर स्वयम्भू भन्लान्? अहिले कुरा भनिरहेछन् नि त, राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तिले सक्रिय राजनीतिमा फर्किन पाउने कि नपाउने भनेर।
हो। हो। त्यो बहस पनि भइराखेको छ,
अब उनीहरू अब तलब सुविधा राज्यबाट खाने, सुरक्षा इत्यादि राज्यबाट लिने।
आइराखेका छन् डाक्टर साहब फेरि।
अस्ति एउटा तथ्याङ्क आइरहेको थियो, गएको वर्ष मात्रै रामवरण प्रथम राष्ट्रपतिको लागि मात्रै भरण पोषणमा 46 लाख चाहिँ राज्यको ढुकुटीबाट गयो।
हजुर।
त्यो हामीले किन वहन गर्नुपर्ने? हामीसँग लोकतन्त्र त छ, तर यो र राजतन्त्रमा के फरक भयो? उनीहरूले के पेन्सनका लागि त्यो गरे हो र? उनीहरू आफै पेट पाल्न सक्दैनन्,
हजुर।
उनीहरू काम गर्न सक्दैनन्, तर उनीहरू बसी बसी खानेपट्टि छन्।
झन्डै झन्डै पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने कानुन पनि बनाउन लागेको थियो नि डाक्टर साहब सरकारले त, त्यो कदम पनि चाल्दै थियो अगाडि अझ।
अब ती विशिष्ट भनेका चाहिँ तलब भोगी, वेतन भोगी हुन् होइन, उनीहरू गरिब हुन् बिचरा, खाउन् नि त्यस्ताले त के मतलब भएर। तर यी त समाज बदल्न आएका राजनीतिज्ञ हुन् नि त। समाजसेवा भनेको त निस्वार्थ भावले हुन्छ नि त। तिनीहरू त बिचरा होइन, अब खानाका लागि नै उनीहरूले त्यो सब गरेका छन्, गोल्ड मेडल यहाँ टल्काएका छन् इत्यादि भएका छन्। तिनको कुरा छोडिदिनु, गरिबको के कुरा गर्ने होइन, उनीहरू खाना जन्मेका खाउन्। तर यिनीहरू त समाज बनाउन आएका हुन्, समाज बदल्न आएका हुन् यिनीहरू त। यिनीहरूले पनि त्यो गरे भने त अनि उनीहरूले त त्यो गर्ने नै भयो नि त। त्यसकारण राजनीतिले जहिले पनि एउटा आदर्श दिनुपर्छ। नेता भनेको त एउटा आदर्श हो नि त, नत्र भने हामीले नेता किन मान्ने ल भन्नु त। म हिजो एउटा नेल्सन मण्डेलाको महिला कसलाई चाहिँ एउटा भरपर्दो महिला मान्ने अथवा जीवनसाथी मान्ने, श्रीमती मान्ने भन्ने सम्बन्धमा नेल्सन मण्डेलाको एउटा उक्ति उनकै बोलीमा त्यहाँ आउँदै गरेको मैले सुनिरहेको थिएँ क्या।
हजुर।
अब कुनै महिलाले मलाई चाहिँ सामाजिक सञ्जालमा रात दिन शुभकामना दियो, सान्त्वना दियो, मलाई राम्रो गिफ्ट दियो, मलाई राम्रो सेवा सत्कार गर्यो, मेरो लागि राम्रो बच्चा पैदा गरिदियो, यस्तो महिलाको केही पनि अर्थ छैन अरे। अर्थपूर्ण महिला भनेको चाहिँ त्यो हो अरे जसले चाहिँ मूल्यको लागि, भ्यालुज भन्ने शब्द हालेको छ उनले त्यहाँ, जसले मूल्यको लागि अमुक व्यक्तिको आदर्श प्रवर्धन गर्नको लागि चाहिँ सम्पूर्ण जीवनमा साथ सहयोग दिन्छ भन्ने रियल महिला भनेको चाहिँ त्यो हो भनिरहेको छ क्या उनले। रियल जीवन साथी भनौँ न त्यसलाई। अब रात दिन गर्छ, गिफ्ट पनि ल्याइदिन्छ, माया पनि गर्छ, भात पकाएर पनि दिन्छ, सन्तान पनि जन्माइदिन्छ, सन्तान सुख दिन्छ, सबै कुरा दिन्छ, तर त्यसको केही पनि अर्थ छैन अरे।
हजुर।
अर्थपूर्ण महिला भनेको चाहिँ त्यो अरे जसले अमुक व्यक्तिको मूल्य निर्माणको लागि जीवनभर पछाडि उभिएर अथवा अगाडि उभिएर चाहिँ साथ सहयोग दिन्छ भने त्यो मात्रै रियल महिला हो भनिरहेछ। लोकतन्त्र पनि त्यही हो नि त। गणतन्त्र दिवस मनाउँदैमा लोकतन्त्रवादी भइने, होइन, प्रधानमन्त्रीलाई गएर ढोग्दैमा अथवा तपाईँ हजुर भन्दैमा अनि उनीप्रतिको भक्तिभाव दर्शाएको हुने।
हजुर।
बालेन शाहको कुरा गर्ने भने अलग लिफ्ट चढ्दैमा, कसैलाई नभेट्दैमा, कोहीसँग नबोल्दैमा ठुलो मान्छे हुने हो भनेदेखि त त्यस्तो बालेन शाह हामीलाई किन चाहियो? त्यस्तो गणतन्त्र हामीलाई किन चाहियो? गणतन्त्र भनेको त जो भुइँ मान्छे छ, शहीदहरूले हिजो जे ध्येयबाट चाहिँ त्याग बलिदान गरेका थिए त्यो आदर्श अनुसारको आचरण भयो कि भएन?
हजुर।
भयो भने त्यही लोकतन्त्र हो, भएन भने खालि एउटा प्राविधिक रूपको लोकतन्त्र, खालि आवधिक निर्वाचन त भइरहेछ। जस्तो अहिले बहुमत ल्याउनु, निर्वाचनमा जितेर आउनु भइहाल्यो नि त भनेर भन्छन्।
हो।
अब जितिन्छ कसरी त? जित्छ कसले त? टिकट पाउँछ कसले त? भनेपछि जो साधारण मान्छे हुन्छ, जोसँग प्रशस्त सम्पत्ति चाहिँ खर्च गर्ने ल्याकत हुँदैन, उसले त न टिकट पाउँछ न चुनाव जित्छ।
हजुर।
अब यहीँ देखिरहेको छु नि हामी। अब ऊ यो हाम्रो यो कुलमान होइन, अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति त्यो कान्छाराम तामाङ भन्ने मन्त्री, ऊर्जा राज्य मन्त्री, अब अहिले अर्को चाहिँ हाम्रो के अरे मोहनबहादुर बस्नेतको कुरा आयो होइन।
हो। ऊर्जा राज्य मन्त्री। हो।
कसरी उनीहरूले प्रपञ्च मिलाए त? अब चिठी त के भनेदेखि अख्तियारले काट्यो, निष्कासन त एउटा तर्कबाट गरे होला
संसदबाट उहाँको सांसद पद पनि निलम्बन भएको छ, तर उहाँ तामझामको सायतमा चाहिँ आफ्नो गृह जिल्ला पुगेर भवन उद्घाटन गर्दै हुनुहुन्छ। डाक्टर साहब आरोप प्रत्यारोप गर्दै हुनुहुन्छ। माओवादीका कार्यकर्तालाई छाउरा भन्नुभएको छ मोहनबहादुर बस्नेतले। के को आडमा हो डाक्टर साहब यो चाहिँ?
होइन, त्यो त अरू पनि भन्छन् नि त। केपी ओलीले फेला पऱ्यो भने के मात्रै भन्दैनन् त, प्रचण्डले भेट्यो भने के मात्रै भन्दैन त, मूर्ति चोर, तस्कर, भाइमारा सिकाएकै यिनीहरूले हो नि त। मूर्ति चोर, तस्कर, भाइमारा हो त ज्ञानेन्द्र? त्यो हो भने कारवाही गर्नुपर्छ भनिरहेको छ केशर विष्टले। अनि कारवाही नगर्ने त उनीहरू नै हुन् नि त, यिनै विरोधाभास छ नि त।
तर माओवादी अध्यक्ष प्रचण्डले राजावादीलाई उल्टै राप्रपाका सांसदलाई दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ भनेर प्रश्न गर्दै हुनुहुन्छ।
कसले गर्ने त? मैले गर्ने थियो। सबैभन्दा पावरमा बढी बस्ने उहाँहरू नै हो। अहिले पनि उहाँहरू पावरमै छ। जस्तो मलाई यति अचम्म लाग्छ नेपाली नेताहरूको। माधव कुमार नेपालले मैसँगको साक्षात्कार रूपान्तरण कार्यक्रममा मदन भण्डारीको जुन दुर्घटना भयो यसको आधार तपाईँहरूसँग के थियो भन्दाखेरि हामीले अनुमान मात्रै गरेको भन्नुभएको छ। मैसँग एक महिना नि भएको छैन, लगत्तै हिजो उहाँले एउटा जेठ 3 गतेको सन्दर्भमा होला सायद उहाँले एउटा भाषण दिनुभएको छ, मदन भण्डारीको हत्याकाण्ड छानबिन गर्नुपर्छ भनेर।
हो।
अनि त मोहनबहादुरले चाहिँ त्यसो भने केही गर्नै नपाउने, केही भन्नै नपाउने भन्ने कुरा कहाँ छ र? यहाँ त जे पनि गर्न पाउने, जे जस्तो अब जनताले निर्वाचनमा नो भनिसकेपछि त नो हो नि त त्यो त। तर यो कसका लागि नो भने मोहनबहादुर बस्नेतहरूको लागि मात्रै नो भयो। माथि टाउकामा जो छन् नेताको लबीमा, जस्तो यही हाम्रो गोकुल बाँसकोटाकै भनौँ न, 70 करोड भाइले पनि सुनेको छ नि त।
हो, थाहा छ, 70 करोड हानिदिएकै हो भन्नुभएको थियो उहाँले।
अनि त्यसको चाहिँ हिसाब किताब हुनु पर्दैन। ल हानिदिएको त उहाँले व्यङ्ग हाल्नुभयो, छोडिदिउँ, तर अब अडियो नै छ नि त।
हो।
अनि खोइ त त्यसको चाहिँ त्यसबाट हामीले के एउटा जनरल इम्प्रेसन बनाएको भनेदेखि मोहनबहादुरमाथि पनि यो पूर्वाग्रहपूर्ण हो यो कदम।
उहाँले स्वयं संसदमै उभिएर ममाथि प्रतिशोध भयो भन्दै हुनुहुन्छ नि मोहनबहादुर बस्नेतले। त्यसो होला त डाक्टर साहब?
अब उहाँ होइन, उहाँ अब त्यो उहाँले त आफूले त भन्छन् नै कसैले पनि होइन, कसैले पनि मैले भ्रष्टाचार गरेँ, मैले यो अपराध गरेको त कसैले पनि भन्दैन नि। अब हामी बाहिरबाट चाहिँ मूल्याङ्कन गरौँ न त। जस्तो त्यहाँ मात्रै छैन, जस्तो यो बालुवाटारको कुरा छ होइन, यो सेरा दरबारको कुरा छ, यो दधिकोटको त्यो डाँडोको कुरा छ, त्यसपछि यहाँ बाल मन्दिरको कुरा छ नि त होइन।
हो हो। गिरिबन्धुको कुरा छ डाक्टर साहब, वाइट बडीको कुरा छ, काण्डै काण्ड छन् नि, क्यान्टोनमेन्टको छ।
वाइट बडी छ, गिरिबन्धुको फेरि सिङ्गो हाउस त्यो अलग्गै हो फेरि, त्यसमा त सदनले नै त्यो विधेयक पारित गरेको छ फेरि, त्यसमा सदन जिम्मेवार हुन्छ। तर यहाँ केन्द्र बनाइएको छ केपी ओलीलाई फेरि यहाँ। अनि त्यो भन्यो भने यो के तपाईँ किन केपी ओलीको बचाउ गर्नुहुन्छ भन्छन् महिलाई पनि। तर सत्य त यही हो नि त जो म भन्दैछु, हाउसले विधेयक पारित गरेर गिरिबन्धु सट्टापट्टा गर्न पाइन्छ भन्ने चाहिँ विधेयक पारित गर्यो।
हजुर।
अब त्यो पाइन्छ कि पाइँदैन भन्नेमा हामी डिबेट गर्न सक्ने भयौँ, तर यसको जिम्मेवारी त सिङ्गो सदनले लिनु पर्यो नि त।
हजुर
जस्तो म यो चुचे नक्साको बारेमा भन्छु क्या, चुचे नक्सा चाहिँ संविधान सभाले जिम्मेवारी लिनुपर्छ, किनभने त्यसले निशाना छाप जारी गरेको छ अनुसूची 3 मा, र त्यहाँ के उल्लेख छ भन्दाखेरि नेपालको जो निशाना छाप हुन्छ त्यो निशाना छापमा चाहिँ चुचे नक्सालाई एक्सक्लुड गरिएको छ, लिम्पियाधुरा बाहिर गरिएको छ त्यहाँ।
हजुर।
अब अहिले उनीहरू चाहिँ राष्ट्रवादी पल्टिन संविधान संशोधन गर्ने भन्छन्, त्यसलाई लिएर भारत उत्तेजित भयो, उता नाकाबन्दीका चाहिँ डन्डाहरू चल्छन् त्यहाँबाट। कोपमा चाहिँ सर्वसाधारण नेपाली जनताले, सिमानाको नेपाली जनताले, दोधारा चाँदनीको नेपाली जनताले पर्नुपर्छ, मेचीका नेपाली जनताले पर्नुपर्छ। यतापट्टि 1 केजी चिनी पनि पाइँदैन, 1 केजी नुन लिन पनि पारी जानुपर्छ, एक काइँ केरा लिन पनि पारी जानुपर्छ। अनि यो व्यवहारले गर्दाखेरि उता दपेटा दिन्छ, धरपकडमा नेपाली जनता पर्छन्। यादव बाबु छोरा चाहिँ दाम्लो लगाएर बाँधेर भारतले कुर्तै जेलमा लगेर कोचिदिन्छ।
हो
त्यसकारण आफ्नो देशको जनता जस्तो तुइन एउटा केस धामी भन्ने थिएन बाजुरामा,
हो, लोकेन्द्र सिंह धामी हो कि के दोष, उनी तुइनमा चाहिँ चुडिएर मरे, नेपाल सरकार बोल्न सकेन, चुडाइएर भारत सरकारले काटेर।
चुडेर होइन, यस्तो अवस्था छ, यस्तो छ नि त स्थिति त। त्यस कारणले अघि मैले भने नि मेयरको कुरा, नगरपिता, प्रधानमन्त्री भनेको त हाम्रा यी सबै दुःख बाधा अप्ठ्यारो टेक केयर गर्नको लागि नै हामीले तलब भत्ता दिएर उनीहरूलाई त्यहाँ पालेर राखेको, नत्र भने तिनीहरूलाई पाल्नुपर्ने के कारण हो? ऊ अघि कुरा गर्यो रामवरण यादव का लागि मात्रै वर्षमा चाहिँ अहिले हिसाब आयो 46 लाख भनेर।
हो
अब विद्या भण्डारीको त्यो घर निर्माणको लागि मात्रै 2 करोड विनियोजन भएको भुक्तानी दिएको भनेर म सुन्थेँ। किन हामीले त्यो सब गर्नुपर्ने?
हजुर
उनीहरूको आफ्नो घर छैन? निमुखो नेपाली जनताले रगत पसिना बगाएर जम्मा गरेको करबाट यिनीहरूले मस्ती मार्नुपर्ने, त्यस्तो पनि लोकतन्त्र हुन्छ? यो गर्यो राजाले भनेर हामीले गणतन्त्र ल्याएको, यही कुरा होइन।
हो
अनि फेरि त्यही आचरण गर्ने हो भने अनि गणतन्त्र दिवस मनाउनुको के अर्थ भएर अनि बालेन शाह त्यहाँ आउनुपर्ने भन्ने अपेक्षा किन? किन आउनुपर्ने बालेन शाहले त्यहाँ? ठिक गरेको छ, तिमी गएका छैनौ भन्छु म। गणतान्त्रिक आचरण गर्नु इनफ हुन्छ। त्यहाँ टुरखेलमा गएर कालो चस्मा लगाएर एक दिन ढल्किनु मात्रै गणतान्त्रिक आचरण हुन सक्दैन। गणतान्त्रिक आचरण व्यवहारबाट दिनु पर्यो। त्यो भनेको म अघि भन्दै थिएँ योग्यता क्रम हो।
हजुर
योग्य व्यक्तिलाई मौका दिनु पर्यो। योग्य व्यक्ति उपयुक्त ठाउँमा गयो भने मात्रै उसले योग्य प्रशासन दिन्छ, योग्य उत्पादन गर्छ, त्यसले त्यो वास्तविक लोकतन्त्र हुन्छ। त्यो अभ्यास हामीसँग यहाँ भएन। त्यसपछि जे गरे नै हुँदो रहेछ भन्ने भयो। अब उनीहरूले काहीँ पनि गर्नु पऱ्यो भने काहीँ पनि भन्नु, ऊ त बारम्बार दृष्टान्त आउँछ नि त यो कुलमानको।
हो
अब सारा जनताले भनिरहेछन् कुलमान त्यहाँ रहनुपर्छ। लोकतन्त्र भनेको जनता जनभावना होइन। अनि तर उनीहरूलाई त पटक्कै लोकतन्त्र त्यो कुलमान त स्वीकार्य छैन त। अनि के मतलब हो त लोकतन्त्रको? हामीले कि उसलाई अभियोगको आधारमा कारवाही गर्नु पर्यो, गल्ती पनि केही छैन, काम मात्रै परिणाम मात्रै दिइरहेछ, अनि ऊ नै दण्डित किन हुनुपर्ने त?
हो
हो यो कुरामा मान्छे असन्तुष्ट भएपछि गणतन्त्र सणतन्त्र भन्ने नि केही रहन्छ भन्ने मान्छेलाई लागेको त त्यहाँ हो नि त, होइन भने जस्तो मैले सुनेको बेलायतमा पब्लिक ठाउँमा प्रधानमन्त्रीले जथाभावी गाली गर्न पाइँदैन अरे क्या।
हो
यहाँ हेर्नु त ल, अस्ति केपी ओलीको जन्मोत्सव थियो, 11,000ले रिप लेखेका थिए त्यहाँ।
हो हो
अब अहिले सोसियल मिडिया ओपन पनि गर्न सकिँदैन, गालीभन्दा परतिर केही पनि छैन। यो आफैमा अशिष्ट व्यवहार हो होइन, तर यसले उनीहरूलाई पनि त अलिकति संवेदनशील। अब यहाँसम्म त केपी ओली एक्लै लडिरहेको थिए, केपी ओलीका भक्तहरू मात्रै लडिरहेको थिए, अब त राधिका शाक्य पनि अगाडि आइपुगिन्।
हो।
कमसेकम राजमाताले त ए तपाईँको यसरी अलिकति मिलेन कि अलिकति शैली सुधार्नुपर्छ कि भनेर सघाउनु पर्नेमा उल्टो जनतालाई गाली गर्ने
हामीलाई केही फरक पर्दैन भन्नुभएको छ उहाँले। हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभएको छ डाक्टर साहब, कम्बोडियाको विषयमा पनि उहाँ धेरै खित्का छोडेरै हाँस्नु भएको छ। कम्बोडियाको विषय हुँदै होइन, मलाई हाँसो लाग्यो त्यो कुरा सुनेर भन्नुभएको छ। लगायत हाम्रो जीवनशैली सरल छ भन्ने उहाँको भनाइ छ। समग्रमा चाहिँ हामीले यो घर पनि मेरै चाहिँ जागिरको पैसाले बनाएको, हाम्रो जीवनशैली सरल छ, कहीँ भ्रष्टाचार गरेका छैनौँ भन्ने राधिका शाक्यको कुरा छ। राजनीतिमा आउँदिनँ पनि भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
होइन। अब यो कम्बोडियाको बारेमा त्यो कुरा गलत हो भने त जुन व्यक्तिले यो चिज ल्याएको छ हदैसम्म कारबाही गरे पनि फरक पर्दैन भन्ने मेरो आफ्नो रिमार्क हो एउटा।
हजुर।
ल राधिका शाक्यले त्यस्तो त भन्नुभयो, तर स्वास्थ्य उपचारको नाममा केपी ओलीले चाहिँ 28 करोड राज्यको ढुकुटीबाट हासिल गरेको भन्ने छ नि त, त्यसमा उहाँलाई के भन्नु छ त? त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले के भनेर राजीनामा दिए भनेदेखि कर्मचारी सङ्गठन नेता आउँछ हप्काउँछ, विद्यार्थी नेता आउँछ दचकाउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, टेक्स्ट गर्यो रेस्पोन्स गर्दैन, यसरी मलाई पूर्णतः दुरुत्साहन गरेको हुनाले म त्रिभुवन विश्वविद्यालयबाट राजीनामा दिँदैछु भनेको छ। फलस्वरूप अहिले पनि त्रिभुवन विश्वविद्यालयसँग उपकुलपति छैन।
हो।
यसमा म्याडमलाई के भन्नु छ त? यसको जिम्मेवारी उहाँको होइन, त्यो कुरा म जान्दछु। उहाँको विचारमा प्रधानमन्त्रीले केही गल्ती गर्नुहुन्न, एउटा पनि फटाइ गर्नु भएको छैन भन्ने हो त?
हो, उहाँलाई त्यो लाग्दो रहेछ। उहाँले त्यही भन्नुभएको छ, केपी सरले त्यस्तो केही पनि गर्नुहुन्न, बरु आफूलाई गाली गर्नेहरूलाई पनि मिलाएर लिएर जानुहुन्छ भनिसकेपछि पत्रकारले त्यसो भए भीमरावलाई के हो त, माधव नेपाललाई, झलनाथ खनाललाई के हो त भन्दाखेरिमा उहाँहरू आफ्नै कारणले यस्तो हुनुभएको भन्दै हुनुहुन्छ।
कसरी त? त्यसो भने उषा किरणको के हो त? अर्को बिन्द्या पाण्डेको के हो त? भीम रावलको अलिकति बढ्ता थियो भन्ने कुरा मैले पनि भने हो, तर पार्टीबाट निष्कासन गर्ने गरी भनेको अलि बढ्ता भएन र म्याडम? तपाईँको भन्दा राम्रो योगदान छ भीम रावल हुनुहुन्छ। उषा किरण भन्दा सानी बच्ची हो नि त, गल्ती नै गरेको हो भने तिम्रो यो यसरी मिल्दैन भने त भइहाल्यो नि।
हो,
बिन्द्या पाण्डे केपी ओली भन्दा पनि बोनाफाइड पढाइ लेखाइ त्याग बलिदानको हिसाबले पनि देखिन्छ, अनि त्यत्रो अलिक कडा भएन र म्याडम भने क्या हामीले।
हजुर। अब हितनदेव शाक्यको कुरामा पनि सालो भन्ने जुन आरोप थियो नि डाक्टर साहब, राधिका शाक्यलाई प्रश्न गरियो तपाईँको भाइ हो, अब सालो भन्ने कुरा आउँछ भन्दाखेरिमा उहाँ इलामको शाक्य, म काठमाडौँ पाटनको शाक्य, कहाँबाट हुनु, मेरो भाइ होइन, यो त्यत्तिकै आरोप मात्रै लगाएको हुन् भन्ने उहाँले भन्दै हुनुहुन्छ।
यस्तो छ, अब त्यसमा चाहिँ अलिकति अतिवाद छ, त्यो कुरा सही हो। अहिले के लागिरहेछ मान्छेलाई भनेदेखि नेपालभरिका शाक्यहरू चाहिँ जम्मै केपी ओलीका सालो हुन् भन्दै हितेन्द्र पनि सालो, विद्यासुन्दर पनि सालो, त्यो अञ्जन शाक्य भन्ने पनि साली, यो रूपमा आइराखेको छ।
हो हो
तर यसमा हामीले ओठे सवाल जवाफ गर्नु उचित हुँदैन। यस्तो अवधारणा किन उत्पन्न भयो त, हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ। किनभने जहिले पनि क्रिया प्रतिक्रियामा परिणाममा लडाइँ गर्ने होइन, कारणमा हामीले जानुपर्ने हुन्छ। के कारणले यो स्थिति आयो त भन्दाखेरि उहाँमा चाहिँ जातिवाद हाबी देखिन्छ। उहाँ पहिला सङ्ग्रौला हेर्नुहुन्छ, उहाँ बिमली हेर्नुहुन्छ, ओली हेर्नुहुन्छ, खरेल हेर्नुहुन्छ, गडतौला हेर्नुहुन्छ, पर्साई हेर्नुहुन्छ, यस्तो हेर्नुहुन्छ नि त। जस्तो यहीँ त्यही तपाईँ अहिले नै त्यही बेपत्ता छानबिन आयोगै तपाईँले हेर्नुभयो भने तपाईँ त्यो देखिहाल्नुहुन्छ।
हजुर।
अब यो आधारमा मान्छेले चाहिँ केपी ओलीमा एउटा जातीय चिन्तन छ कि भन्ने एउटा निष्कर्ष निकालेका हुन् के।
त नेपाली राजनीतिमा आफन्तवाद कृपावाद त छन् डाक्टर साहबले भनिरहनुहुन्छ, सालोलाई मन्त्री बनाउने, बुहारीलाई मन्त्री बनाउने, छोरीलाई मेयर बनाउनु पर्ने, नेपालको राजनीतिमा त आफ्ना नजिकका मान्छेहरूलाई भर्ती गर्ने अवस्था त धेरै देखिन्छ नि डाक्टर साहब, त्यही कारण हो कि जनताले पनि प्रश्न गरेका?
अनि त्यही भएर त राजतन्त्र फालेको त हामी। राजाहरूले पनि सिंह हेर्थे, ठकुरी हिँड्थे, मल्ल हिँड्थे, फलानु हेर्थे, शाहजादी हुन्थे, अधिराज कुमार हुन्थे, अधिराज कुमारी हुन्थे, युवराज धीराज हुन्थे, नवयुवराज धीराज हुन्थे। त्यसकारण नेपाली जनताले हामीलाई राजतन्त्र भएन भनिदिएको हो नि त। अहिले पनि त्यही प्रवृत्ति पुनरावृत्ति हुने हो भने त तपाईँले भने जस्तो नेपालको राजनीतिमा जस्तो राणाहरूको के थियो, पुस्तौनी थियो नि त होइन। जेठो भाइ चाहिँ प्रधानमन्त्री हुन्थ्यो, माइलो भाइ पुकज हुन्थ्यो, पकज हुन्थ्यो, साइलो भाइ दकज हुन्थ्यो, उकज हुन्थ्यो, त्यसरी नै खान्थे होइन। 100 वर्ष खाए राणाहरूले र यिनै राणाहरूको चाहिँ हालीमुहाली हुने गर्थ्यो नि त। अब त्यहाँबाट वाक्क दिक्क भएर नेपाली जनताले लोकतन्त्र ल्याएको होइन। अहिले पनि त्यही हुने हो भनेदेखि अनि हामीलाई लोकतन्त्रको के अर्थ भयो त भन्ने लडाइँ हो यो। अघिल्लो प्रकरणमा हामीले कुरा गऱ्यौँ, गणतन्त्र दिवसै किन मनाउने भन्ने सम्मको हामीले कुरा गऱ्यौँ र बालेन शाहले तिम्रो भ्रष्ट सिस्टममा म आउँदै आउँदिनँ के ठाडो क्या।
हो हो
एउटा जाबो मेयरले प्राइम मिनिस्टरलाई त्यो ठाडो भाषामा त बोल्नै मिल्दैन नि त, वास्तवमा प्रोटोकलले पनि दिँदैन नि त्यो कुरा। अब प्रधानमन्त्री मलाई तपाईँ भनेनन्, हजुर भनेनन् भनेर गुनासो गर्नुहुन्छ, आफ्नै मेयरले त्यस्तो भनिरहेछ। किन त्यस्तो भनिरहेछ त? कारण त यो हो नि त। किनभने त्यहाँ फ्रस्ट्रेसन छ, तेरो मेरो गर्नुहुन्छ उहाँहरू।
हजुर
डिप्युटी मेयरलाई एउटा व्यवहार गर्नुहुन्छ, मेयरलाई एउटा व्यवहार गर्नुहुन्छ, मेयरले चाहिँ एउटा विकास निर्माणमा चाहिँ अगाडि बढ्ने योजना लिएर आइरहेछ, आफ्ना अरिङ्गालहरू चाहिँ खन्याइदिनुहुन्छ। अब ल भनौँ न बालेन शाहले 10 दुनियाँ त्रुटि गल्ती गरे होला, तर न्यु रोड विस्तार गर्ने कुरा त कहीँ पनि गल्ती थिएन नि त, दरबार मार्ग विस्तार गर्ने कुरा त कहीँ पनि गल्ती थिएन। जस्तो करिडोरहरू यता त्यता जुन 20 मिटरको कन्सेप्ट थियो त्यो अदालतले गरेको निर्णय थियो।
हो।
सुकुम्बासीलाई चाहिँ के अरे कोनि के पिँडालु काट्नु तरवारले के भनेर उहाँले अब उखान तुक्कामा त कुख्यातै हुनुहुन्छ प्रधानमन्त्री, त्यो उखान प्रयोग गरिदिनु भयो। भनेपछि सिम्पल बालेन शाहको अपराध के हो भने उनी चाहिँ स्वतन्त्र व्यक्ति हुन्, उनीसँग दलको कुनै किसिमको संलग्नता छैन। त भनेपछि हर्क साम्पाङले भनेकै छ नि त, मलाई त धरानका जनताले निर्वाचित गरेर पठाएका हुन्, तपाईँले मेरो प्रतिनिधित्वलाई सम्मान गर्नुपर्छ, तपाईँ मेरो प्रधानमन्त्री हो, म धरानको जनप्रतिनिधि हुँ। त एकदम उनको शैली अलिकति रुखो भए तापनि यो त कुरा सही भनिरहेछ नि त। तर काहीँ पनि गुण र दोषमा उनीहरू हेर्दैनन्, आफ्नो हो कि होइन, आफ्नो गुटको हो कि होइन, त्यो भित्र पनि उनीहरूले जातलाई प्राथमिकता दिए क्या। गर्तौलै चाहिने, सङ्ग्रौलै चाहिने, विमली नै चाहिने, पर्सा नै चाहिने, खरेलै चाहिने, ओली नै चाहिने, शाक्य नै चाहिने, त्यो त देखिरहेछौँ त हामी।
हजुर।
यो आधारमा मान्छेले के अनुमान गरे भने विद्यासुन्दर पनि शाक्यै हुन् कि, हितेन्द्र पनि शाक्यै हुन् कि, ल ल हाम्रो म्याडमले भन्न सक्नुहुन्छ त यो अन्जान शाक्यसँग उहाँको नाता पर्छ कि पर्दैन? किटेर भन्नुहोस् न, उहाँ सङ्खुवा सभाको रहेछ, ल मानियो, नाता पर्छ पर्दैन त? यसो मिसलिड गर्ने हो सोसाइटीलाई, अरूले नै हेरिरहेको हुन्छ नि त। त्यसपछि यस्तो स्थिति आएको छ क्या।
डाक्टर साहब, बालेन शाहले आफ्नो कलर क्लियर गर्न आवश्यक छ छैन? एकजना जनप्रतिनिधि हुन्, काठमाडौँका मेयर हुन्, उनले गणतन्त्रका पक्षधर हुन् अथवा राज संस्थाको पक्षधर हुन्, उनले त्यो देखाउन आवश्यक छ छैन? देखाउनु पर्छ भन्ने हो होइन?
होइन, यो तपाईँको प्रश्न नै गलत छ क्या, किनभने राज संस्था भन्ने वस्तु नै छैन, छँदै छैन नि त। अब त्यो राज संस्थाप्रति तपाईँको दृष्टिकोण के हो भनेर चाहिँ सोध्न पाइयो, हो कि होइन? अब बालेन शाह त जननिर्वाचित प्रतिनिधि हुन् नि त। जस्तो उनले चाहिँ त्यो 7 लाखको चाहिँ सजाय
हो।
इम्पोज गरे होइन, त्यहीँबाट बालेन शाह आफै पनि ननसेन्स रहेछन् भन्ने कुरा त्यहीँबाट देखिएको हो नि त। किनभने त्यो कार्यक्रमको लागि त जिल्ला कार्यालयमा गएर त निवेदन लेखेको होला नवराज सुवेदी अथवा दुर्गा प्रसाईले, त्यो बापत चाहिँ किन चाहिँ दण्डित हुनुपर्ने त राजा ज्ञानेन्द्रले?
हो।
अब मैले यो भने होइन, मै राजावादी भइहालेँ नि त, म राजावादी भएँ त। अब निष्पक्ष चाहिँ जजमेन्ट गर्नु पऱ्यो नि त विश्लेषकहरूले त। त्यसकारण राजालाई लिएर एउटा जस्तो मैले नै यो सारा यो देश राजाहरूले बनाएको, यिनीहरूको भन्दा उनीहरूको प्रशासनिक बन्दोबस्त राम्रो थियो, न्याय प्रणाली राम्रो थियो, प्रहरी सेना चाहिँ अनुशासनमा थियो, कमान्ड सिस्टम थियो, मै भन्छु नि, मै राजावादी भइहालेँ, यहाँको बुझाइ त्यही छ नि त।
हजुर।
त्यसकारणले यसो हेर्दाखेरि बालेन शाहको गन्तव्य चाहिँ अस्पष्ट देखिन्छ, राजतन्त्र बारेमा पनि अस्पष्ट देखिन्छ। जस्तो अहिले रवि लामिछाने तानेर लिएर आइरहेछन् होइन, अब रवि लामिछाने त ढुकेरै बसिरहेछन् नि त।
हो।
अब यिनीहरूले रवि लामिछानेलाई सिद्ध्याउने अभिप्राय बोकेको देखिन्छ। कोही पनि मान्छे सिद्धिन चाहन्छ त? यदि भोलि राजाको टेकओभर भयो मानिलिउँ, त्यस्तो बेलामा सहकार्यको हात रवि लामिछानेले बढायो भने त्यो अनौठो भयो त। किनभने अहिले उनलाई सिद्ध्याउनुपर्छ भन्ने हिसाब भइरहेछ, कोही पनि मान्छे सिद्धिन त चाहँदैन नि। जस्तो इमरान खानको कुरा छ नि पाकिस्तानमा, अब अहिलेको त्यहाँको सत्ता संरचना सिद्ध्याउने उनको हिसाब लिइरहेछ उनलाई। पहिलो उनको प्राथमिकता भन्दा कसरी बाहिर आउने भन्ने हो नि त। अब एउटा आदर्शको लागि लडेको व्यक्ति हो भनेदेखि जति थुनेर राखे पनि, कुटे पनि, पिटे पनि, जे गरे पनि उसले त्यो सामना गर्छ। नेल्सन मण्डेला, मोहनचन्द्र अधिकारी यहीँ पनि, यिनै केपी ओली पनि हात उठाएनन् नि त, 14 वर्ष जेलै त बसेका हुन् भित्र।
हो।
नारायणमान बिजु कक्षीको कुरा पनि त्यही हो, आदर्शको लागि लड्नेहरूको कुरा त्यस्तो हुन्छ। तर यिनीहरू त बिचरा करते करते मात्रै त्यहाँ पुगिरहेका हुन् र यिनीहरूलाई त्यहाँ पुर्याएको त यिनीहरूकै कुकर्मले हो नि त। होइन भने जस्तो बालेन शाहको ठाउँमा एउटा भरपर्दो प्रतिस्पर्धी दिदिएको हुन्थ्यो एमाले भने, अब त्यहाँ धरानमा पनि हाम्रो यो हर्क साम्पाङसँग लड्ने एउटा भरपर्दो स्थानीय जनजाति समुदायको व्यक्तिलाई उम्मेदवारी बनाइदिएको भएदेखि आज हामीले न बालेन शाह, न हर्क साम्पाङ, न गोपी हमाल कोही पनि त बोकिरहनु पर्ने थिएन।
हजुर।
यिनीहरूको कुकर्म यिनीहरूसँगको वितृष्णाको प्रतिक्रिया नै यिनीहरू हुन्। त यो एउटा वास्तविकतालाई बुझिदियो भनेदेखि भोलिको लागि सजिलो हुन्छ क्या। तर उनीहरू त्यो कुरा मान्दैनन्।
हजुर।
उनीहरूले जे गरे हामीले ये जस्तो सुनिता डङ्गलको कुरा आइरहेछ अहिले, हामीले चाहिँ विद्या भट्टराईको कुरा, अब विद्या भट्टराईलाई उनीहरूले चाहिँ किनभने सुरुदेखि नै त्यो प्रक्रिया गलत छ नि त होइन।
हो हो।
अब रविन्द्र अधिकारीको लोकप्रियता थियो, त्यो लोकप्रियतालाई क्यास गर्नको नाममा उनीहरूले चाहिँ विद्या भट्टराईलाई अगाडि बढाइदिए होइन। यिनै गल्ती भयो। जितेर आइन पोखराको जनताले निर्णय गरिसके, अब पोखराको जनताले गरेको निर्णय भयो कि भएन भन्ने अधिकार हामीलाई छैन।
हो।
माथि ल्याएर घ्वाप्प मन्त्री बनाइदिए एकैचोटि, भारी पर्यो।
हो।
म अहिले सुन्दैछु उनीमा फ्रस्ट्रेसन छ अरे। अब यसको जिम्मेवारी कसले लिने त? गर्नु के पर्थ्यो? बिस्तारै यिनीहरूलाई भने सहायक मन्त्री बनाउनु, राज्य मन्त्री बनाउनु, बिस्तारै क्याबिनेटमा लानु, परिपक्व मान्छे सिजन हुन्छ नि त्यो अन्तरालमा। ती सब कुराहरू अहिले के पनि अहिले नेपाल क्याबिनेटमा सहायक मन्त्री कोही पनि छैन नेपालमा होइन।
हो।
किन कोही तयारै हुँदैन नि, किनभने आफूभन्दा जुनियर उहाँ क्याबिनेट मिनिस्टर भइसक्यो, अझ डिपिएम भइसक्यो। अहिले भीमरावलाई परेको प्रब्लम त्यही हो नि त। अब भीमराव एउटा टेक्नोक्रेसीबाट चाहिँ डेभलप भएका कार्यकर्ता थिए, त्यहाँ एक से एक वरीय कार्यकर्ता हुँदाहुँदै अब पेम्पर्ड बोय भनेको थियो नि त्यति बेला ईश्वर पोखरेलले होइन। त्यो पेम्पर्ड बोय भएको हुनाले शक्तिबाट बाहिर हुने बित्तिकै मलाई चाहिँ पार्टीले अन्याय गर्यो भन्ने उनीहरूलाई लागिहाल्थ्यो। त्यहीँबाट चाहिँ प्रतिक्रिया दिने कुरा गर्दा गर्दै मैले कहाँ कति प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि छ्यान विवेक नरहेपछि आज भीमरावलको अवसान हुन पुग्यो नि त। यो त पार्टीको लागि त ठुलो क्षतिको कुरा हो नि त यो त।
हजुर।
तर उनीहरूलाई त्योसँग मतलबै छैन, खालि आफ्नो हनुमान हुनुपर्छ, आफ्नो भक्त हुनुपर्छ। जस्तो केपी ओलीको कुरा त अब राजमाताले त्यसरी प्रतिकार गर्छिन्, के तर्कको आधारमा परिवार दलको रामनाथ ढकाललाई एमालेको समानुपातिको एक नम्बरमा राखिएको होला भन्न सक्नुहुन्छ त म्याडमले?
हो।
के कारण पर्यो त्यस्तो? अब यही कुरा माओवादीले पनि गर्यो, सूर्यबहादुर सेनोली, कुमार फुदुङ, रविन्द्र प्रताप शाह, के कारण पर्यो उनीहरूलाई चाहिँ त्यहाँ लैजानु पर्यो?
हो।
के कारण पर्यो अनि मोहन वैद्य चाहिँ बाहिरिनु पर्यो त फेरि?
हजुर।
के कारण पर्यो सिपी गजुरेललाई मन्त्री दिन चाहिँ व्यवधान थियो, के कारण पर्यो त त्यस्तो? त्यसपछि मान्छेमा निराशा आएको, ए त यिनीहरू त व्यापारी रहेछन्, जे पनि गर्दा रहेछन्, राजाको व्यवस्था र यिनीहरूको व्यवस्थामा के पनि फरक रहन्छ भने चाहिँ तिम्रो करप्ट सिस्टममा म जय जयकार गर्नै सक्दिनँ भनिदियो एउटा जवान छोराले, भनेको भने भयो त्यो।
हजुर।
अब
डाक्टर साहब, पछिल्लो समयमा भ्रष्टाचारका धेरै प्रकरण आएका छन्। पोखरा विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय उपसमितिले ल्याएको छ। यता गौतम बुद्ध विमानस्थलमा पनि भ्रष्टाचार भएको छ र त्यहाँ भैँसी आतङ्कको विषय त सामाजिक सञ्जालमा भाइरलै भयो। तर योगेश भट्टराईले अस्वीकार गरेको गौतम बुद्ध विमानस्थलमा भ्रष्टाचारको छानबिन गर्न गठित उपसमितिको संयोजकमा बालकृष्ण खाँडको श्रीमती मन्जु खाँडलाई तोकिएको छ, जो कि उहाँ भुटानी शरणार्थी प्रकरणमा पनि उहाँको नाम मुछिएको थियो। यसलाई कसरी हेर्नु डाक्टर साहब?
यो त अब उनीहरूले नै सोच्नुपर्ने कुरा हो। सामान्यतया यस्तो काममा त्यस्तै मानिसहरू अघि सारिने हुन् सामान्यतया। जस्तो कस्तो मान्छे मन्त्री हुन्छ त नेपालमा, कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, कस्तो मान्छे राष्ट्रपति हुन्छ त, कस्ताले टिकट पाउँछन् त, अनि त्यहाँ हुनुपर्ने को त? त्यस्तै हो। यिनीहरूको व्यवस्था अनुसार त त्यो ठिकै भयो जस्तो लाग्छ मलाई।
हजुर।
तर खालि मान्छेको अपेक्षा मात्रै के भने जो विवादित छ, विवादित नै मान्छेलाई चाहिँ त्यहाँ किन लगिएको होला भन्ने चाहिँ मान्छेलाई लागेको हुँदो हो। तर सबै नेताहरूले त आफ्ना स्वास्नीहरूलाई नै अगाडि सार्ने गरिरहेछन् त। त्यस्तोमा बालकृष्ण खाँडको श्रीमती अगाडि सरिन् भने त्यो कत्रो कुरा भयो, मैले देख्दा त ठुलो कुरा भएन, यो स्वाभाविकै छ। यो यस्तै व्यवस्था हो, पङ्गु व्यवस्था हो। यो पङ्गुले पङ्गु नै अगाडि सार्छ। मलाई त केही पनि अस्वाभाविक लागेको छैन। खालि मेरो सेम्पेथी मन्जु खाँडलाई चाहिँ कहाँ हो भनेदेखि अहिले चाहिँ यसरी विवादमा आइयो भनेदेखि नाङ्गिने भन्दा अर्थ केही पनि हुँदैन।
हजुर।
अब जस्तो भनौँ न, मन्जुलाई एक प्रकार मान्छेले बिर्सिन थालेका थिए, त्यो घटना विस्मृतिमा जान थालेको थियो।
हो।
अब आइन त उनीहरूमध्ये भागमा र उनी त्यो समितिको उपाध्यक्ष भएको कुरा भन्दा पनि उनी कस्ती मान्छे हुन् भन्ने कुरामा चाहिँ फोकस भयो। त्यस्तो भएको हुनाले सेम्पेथी चाहिँ मेरो मन्जु खाँडमाथि छ।
हजुर।
उनलाई त्यहाँ लगेको पद्धतिको बारेमा यो यस्तै हो भन्ने लाग्छ मलाई। म यसमा नयाँ कुरा केही पनि देख्दिनँ। अब त्यो त मैले पहिला पनि भनिसकेको छु। अब त्यहाँ आउनुपर्ने थियो बालकृष्ण खाँड आफैले, अब उनी निर्वाचित छैनन्, अब त्यही क्षेत्रको घटना भयो त्यो।
हजुर।
अब मन्जुलाई चाहिँ अगाडि राखेर बालकृष्ण खाँडले त्यहाँ रुलिङ गर्छन्, यही हो कुरा, अनौठो केही पनि भएको छैन यहाँ।
मन्जुलाई घाटा छ, अरू कुरा मैले लेख्दा नयाँ केही पनि छैन, यिनीहरू यस्तै हुन्, यही नै गर्छन् यिनीहरूले।
हजुर, अब माओवादीको कुरा गरौँ। माओवादी अहिले मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत देशै दौडामा रहेर विभिन्न ठाउँमा अब कहिले केराको पातमा खाना खाने, कहिले चाहिँ म दैलेखी पनि हुँ भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड, जहाँ गयो म त्यहीँको हुँ भनेर उहाँले भन्दै हुनुहुन्छ। अहिले दैलेखीको हुँ म, पहिलेदेखि दैलेख हाम्रा पुर्खाहरू बस्थे भन्दै हुनुहुन्छ। त्यसो त उहाँले के भन्नुभएको छ भने सरकार ढाल्ने बनाउने कुरामा पनि उहाँको विभिन्न कोणहरू छ डाक्टर साहब। पछिल्लो समयमा हिजो मात्रै उहाँले मैले बुढा नीलकण्ठमा पनि र बालकोटमा पनि त्यतिखेर भर्जारको फाइल छानबिन गर्न चाहेको भए गर्न सक्थेँ, मेरो सरकार टिकिरहेको भए भनेर उहाँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
अब त्यो त अब यो मध्य पहाडी लोकमार्गको विषय भन्दा पनि केराको पातमा धानको पातमा भन्दा पनि अब राजनीति हो। अब दलहरूले आफ्ना गतिविधि विभिन्न प्रकारले गरि नै रहेका हुन्छन्। अब पोरपरार गिरिजा कोइराला बाँच्दाखेरि पनि मजदुरसँग गयो भने म मजदुर हुँ भन्थे, पत्रकारसँग गयो भने म पत्रकार हुँ भन्थे, विराटनगर आएपछि मलाई बेग्लै खालको अनुभूति हुन्छ भन्थे। यो नयाँ कुरा मैले देख्दा यहाँ केही पनि छैन। अब मध्य पहाडी लोकमार्गको सन्दर्भमा त प्रचण्डको त अझ भनाइ के छ भने यो अवधारणा नै मैले ल्याएको भन्ने पनि छ। र अहिले यिनीहरूले मार्केटिङ गर्न नसकेको मात्रै हो।
हो।
यो गणतान्त्रिक व्यवस्थाको, बहुदलीय व्यवस्थाको सबैभन्दा राम्रो एसेट चाहिँ मध्य पहाडी लोकमार्ग हो एउटा। यिनीहरूले सम्पूर्ण कल कारखानाहरू बन्द गरे, अब यता कोदारी राजमार्गको चाहिँ मेन्टेनेन्स गरेनन्। अब अहिले पनि तपाईँ यो बुटवलतर्फको सडक कुन सडक अरे त्यो
नाङ्गर बुटोल।
नारायणगढ बुटवलतर्फ जुन एउटा दुरावस्था छ होइन, अब सडकको त यस्ता दुरावस्था देख्छौँ नि हामी होइन।
हो।
अब किनभने यिनीहरूले सम्पूर्ण बजेट चाहिँ तलब भत्तामै खर्च गर्ने गरेको छ होइन। अब 81.9% चाहिँ बजेटमध्ये तलब भत्तामा जान्छ भन्ने छ। भनेपछि त रह्यो 19% मात्रै बजेटको। 19 मध्ये मैले कतिचोटि भनिसकेँ 10% ब्याजमा जान्छ यिनीहरूको, 27 खरबको ब्याज भइसकेको छ, 18-20 खरबको त व्यापार घाटा नै छ होइन।
हजुर।
यस्तो बेलामा विकास निर्माणको सम्भावना नेपालमा अब 100 वर्ष छैन। तथ्याङ्कैबाट यही देखिन्छ नि त कि हामीले जुन यो संरचना छ यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्यो। अब उनीहरू महिनामा 2टा विश्वविद्यालय खोल्छन् भनेपछि संरचना घटाउनेतर्फ त यिनीहरू छैनन् नि भन्ने देखिन्छ। अब यो कोशी प्रदेशको तथ्याङ्क पोहोर यहाँ आइरहेको थियो, एक वर्षमा 3 वर्षमा 35 लाखको त जहाज मात्रै चढेछ केटो।
हजुर।
अब यहाँ ठुल्ठुलो फुर्ती लाउँछन्, लोकतन्त्र गणतन्त्र भन्छन्, गणतन्त्रले यही सिकाउँछ र?
हो।
मुख्यमन्त्रीको चाहिँ आवास गृह बनाइएको छ यहाँ सबैको, के आवश्यकताको कुरा हो त्यो र? एउटा मुख्यमन्त्री त बागमतीको त हेडक्वार्टरै यही होला। मैले सुनेको हेटौँडाका सबै सांसदहरू, सभासदहरू, मन्त्रीहरू काठमाडौँमै बस्छन्, त्यसको खर्च कसले दिन्छ त?
हो।
त्यो सब त राज्यले बेहोर्ने हो, देशले बेहोर्ने, जनताले बेहोर्ने हो। त अलिकति भए पनि विवेक, यिनीहरू कसरी यस्ता यति यति विवेकहीन भए मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ क्या। जस्तो
जे गर्दा पनि हुन्छ भन्ने मानसिकता बढी देखिन्छ नि डाक्टर साहब।
त्यो त हो, त्यो जे गर्दा त गाईबस्तुलाई पनि जे गर्ने छुट त हुन्न त बाबु, बाँधेको कुकुरलाई पनि जे पनि गर्ने छुट हुन्छ र? ती पिसा फेर्न पाउँछ र कुकुरले? सिरानीमा बस्छ, बस्नलाई ओछ्यानमा पनि बस्छ, काखमा पनि बस्छ, तर ती पिसा फेर्न त पाउँदैन नि उसले पनि। जे गर्न त छुट कसैलाई नै हुँदैन।
डाक्टर साहब, रवि लामिछानेको प्रकरण के हो? उहाँ लामो समयदेखि सहकारी प्रकरणमा अनुसन्धान भयो, छानबिन भयो, अन्तत उहाँ भैरवा कारागारमा हुनुहुन्छ। तर बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ जहिले पनि हेर्न नमिल्नेमा हिजो चाहिँ प्रधान न्यायाधीशकै इजलासमा परेको भए पनि प्रधान न्यायाधीश र वकिल चाहिँ नातेदार परेको भन्दै फेरि हेर्न नमिल्नेमा भएको छ। यो चाहिँ के हो? स्वाभाविक हो कि यो अलिकति नियोजित हो?
होइन, यो प्रतिशोध हो, यो प्रतिशोध हो।
कसरी बुझ्नु?
किनभने रवि लामिछानेले पनि त के बुझेर चाहिँ कैलाश सिरोहीलाई धरपकड गरेका थिए त, अनि अरुण चौधरीको धरपकड भयो होइन, अब भुटानीहरू धरपकडमा परे, त्यसको रिभेन्ज मात्रै हो यो। त्यो सही थियो कि यो सही हो कि त्यो गलत थियो कि यो गलत थियो कि, त्यो चाहिँ एउटा विचार विमर्शको विषयवस्तु भयो। तर यो प्रतिशोधको एउटा राजनीति अहिले चलिरहेको छ। मोहनबहादुरले नै भनिरहेछ नि त, सुनील शर्माले नै भनेको थियो नेपालको राजनीति चाहिँ पाकिस्तानको मोडलमा गयो भनेर।
हो।
अब अहिले चाहिँ इमरान खान जेलमा छन्, नवाज शरीफले खुल्लम खुल्ला भनेको छ, त किन जेल, तपाईँ किन जेलमा हुनुहुन्छ भने तपाईँले मलाई थुन्नु भएको थियो, त्यहाँ त अझ मारिदिन्छन् नि। जुल्फिकर अली भुट्टोलाई मारेर त्यहाँको प्रतिशोधको राजनीति सुरु भएको थियो। बङ्गलादेशमा पनि त्यही भयो, मारामार, सैनिक विद्रोह। फलस्वरूप अहिले चाहिँ मोहम्मद युनुस चाहिँ सत्तामा आइपुगे। दुइटै बेगमहरूको झगडाले गर्दाखेरि बेपत्ता। प्रतिशोध त खराब हुन्छ नि बाबु,
हजुर, नेपालको राजनीतिमा पनि प्रतिशोधको राजनीति नै भइराखेको छ डाक्टर साहब।
त्यो त नाङ्गै छ नि त, प्रतिशोधको राजनीति नाङ्गै छ।
डाक्टर साहब, अब राजावादीको कुरा गरौँ। राजावादीहरूले पूर्व नवयुवराज हृदयेन्द्र काठमाडौँ आइसकेपछि अझ बढी उनीहरूले हौसिएको अवस्था छ। उनी आफ्नो कामको सिलसिलामा आयो होलान्, तर त्यो आउने विषय पनि गणतन्त्रका लागि एउटा बहसको विषय बनेको छ। यो विषयले समाचार पनि बनिराखेको छ। ज्येष्ठ 15 गतेबाट हामी अनिश्चितकालीन आन्दोलन गर्छौँ, राज संस्था ल्याएर छाड्छौँ भन्ने राजावादीको भनाइ छ। र सरकार भन्दैछ कुनै पनि संविधान विरोधी गतिविधि सह्य हुँदैन भनेर गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। आइजिपी थापाले पनि 15 गते जेठ 15 गते हाई अलर्टमा रहन निर्देशन दिनुभएको छ। अब के होला राजावादीको आन्दोलन, सरकारको यो गतिविधि कसरी हेर्ने?
अब के होला भन्ने कुरा चाहिँ भविष्य हो होइन। जसरी तपाईँले सबैका जोडकोड प्रस्तुत गर्नुभयो त्यो पनि अस्वाभाविक हो भन्ने मलाई लाग्दैन। प्रहरीले एलर्टमा बस्नु भन्नु पनि स्वाभाविकै हो। हृदयेन्द्र स्वदेश फर्किनु पनि स्वाभाविकै हो, किनभने पढ्न गएको केटो हो। अब अहिले इन्टर्नसिपको लागि आएको हो कि छुट्टीमा आएको हो कि फर्केर आएको हो कि के पनि थाहा छैन नि हामीलाई। तर यिनीहरूलाई चाहिँ के लाग्यो भने यो राजै हुन आयो भन्ने लाग्यो यिनी कमैयाहरूलाई चाहिँ। मैले देख्दाखेरि त्यो पनि अस्वाभाविक छैन, त्यो पनि स्वाभाविकै हो। सरकार पक्ष गृहमन्त्रीले चाहिँ गैर संवैधानिक गतिविधि गर्न पाइँदैन भन्यो भने त्यो पनि स्वाभाविकै हो, किनभने आफ्नो व्यवस्थाको आफ्नो संविधानको रक्षा गर्ने त गृहमन्त्रीको त कर्तव्य हुन्छ नि त। यसमा नयाँ कुरा मैले त केही पनि छैन। यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। लोकतन्त्र हो, आफ्ना जोडकोडहरू हुन्छन्, त्यसलाई सहज रूपमा लिनुपर्छ र सबैले आफ्ना सीमा बुझ्नुपर्छ। अब यहाँ अलिकति अन्यलको स्थिति चाहिँ कहाँ आयो त भन्दाखेरि सभास्थलमा नै
हो।
व्यक्तिको निजी भवनमा गएर प्रहरीको नाममा चाहिँ मेरो विचारमा त्यो यो माओवादी र एमाले भातृ सङ्गठनहरूकै काम हुनुपर्छ। अब प्रहरीको एउटा सादा पोसाकको त पेस्तोलको ककै घुमाइरहेको थियो एउटा, त्यो पनि हामीले देख्यौँ।
हो।
हो, यो चाहिँ मैले देख्दाखेरि अस्वाभाविक छ। यो लोकतान्त्रिक पनि होइन, यो स्वाभाविक पनि होइन हो। यसले गर्दा बाँकी कुरा भएको भनेर म बुझ्छु। अब अर्काको मञ्चमा जहाँ चाहिँ 87 वर्षको बुढो लौरो टेकेर चाहिँ मञ्चासीन छ, आफ्नो आस्थासँग मेल खाएन भन्दैमा धरपकड, अश्रु ग्यास, त्यो पनि डेट एक्सपायर अश्रु ग्यास, त्यो मिल्छ र भने नि।
हो।
त्यस कारणले यो हेर्दाखेरि चाहिँ यिनीहरू जुनसुकै जेसुकै गरेर भए पनि भिन्न मतलाई दमन गर्नेपट्टि छन् भन्ने देखिन्छ।
तर गृहमन्त्रीज्यू तिनकुने घटना भनेको अपराध कर्म हो, कुनै धर्म वा आस्थासँग नजोडौँ भन्दै हुनुहुन्छ हिजो संसदमा उभिएर।
धर्म र आस्थाको कुरा कहाँ आयो त? त्यसो भने गृहमन्त्रीको व्यवस्थामा नारा, जुलुस, सभा सम्मेलन गर्न पाइन्छ कि पाइँदैन त? व्यक्तिको निजी घरमा गएर डेट एक्सपायर भएको टियर ग्यास हानिएको हो कि होइन त? त्यहाँ दुईजना मान्छेको ज्यान गएको छ कि छैन त? कहाँबाट सुरु भएको घटना हो त यो? जस्तो यो ग्वार्कोमा पनि दुईजना युवाहरू मारिएका थिए नि त होइन?
हो। हो।
त्यसको कारण चाहिँ त्यो क्याबिनेटको त्यति बेलाको मन्त्री नै थियो।
प्रकाश जोवाला हुनुहुन्थ्यो, कोरिया जाने भन्दै दुईजना युवाहरूको ज्यान गयो।
अब त्यसको जिम्मेवारी कसको हुने त? त्यसकारण तिनकुनेको घटना चाहिँ पूर्णतः सरकार पक्षको घुसपैठबाट भएको जस्तो लाग्छ मलाई चाहिँ। अर्का त्यसरी पाइँदै पाइँदैन। अर्काको घरमा गएर चाहिँ 3 तला माथिबाट अनि बन्दुक र अश्रु ग्यास प्रहार गर्न पाइन्छ र भने यिनीहरूले किन विवेक गुमाएका? यिनीहरू सदाकाल त यिनीहरू सत्तामा बस्ने होइन होला नि त। भोलि चाहिँ अर्को पक्ष सत्तामा आएर आफूलाई यही गर्यो भने त्यति बेर कसरी प्रतिकार गर्ने त भने नि। त्यसकारण लोकतन्त्र भनेको त मूल्य मान्यता पनि सँगसँगै विकास गर्नुपर्ने हुन्छ क्या। भोलि अर्को पक्ष जस्तो टुनीखेलमा यस्तै कार्यक्रम गर्लान्, शेरबहादुर त्यति बेलासम्म 87 वर्षका बड्डा हुन्छन्, लौरो टेकेर मञ्चमा गएर बसेका हुन्छन्, अनि वीर अस्पतालको छतबाट आँसु ग्यास हान्छ, पाइन्छ? अश्रु ग्यास त अपरिहार्य अवस्थामा पो हान्ने, मुठभेड गर्न आयो अर्को पक्ष भने पो हान्ने त। त्यस्तो कुरा केही थियो त त्यहाँ? मञ्चमा चाहिँ अश्रु ग्यास के कारणले हान्ने? त्यो महर्जन त ऊ रेलिङमा ऊ त्यहाँ करिडोरमा बसेर चाहिँ रमिता हेरिरहेछ, ऊ उसको छातीमा गोली लागेछ।
हो
आपराधिक हो त यो? के हो त यो? मुठभेड हो त यो? त्यसपछि भागदौड भयो त्यहाँ, र त्यहाँ घुसपैठ थियो, कसैले आगो लगाए, कसैले चाहिँ भाटबाट नै लुटे, कसैले चाहिँ जडीबुटी लुटे।
हो
सुनेअनुसार जडीबुटीमा पनि घुसपैठ थियो, भाटभटेनीमा त घुसपैठ थियो भन्ने कुरा अब नेपाली काङ्ग्रेसको सहायक महामन्त्रीको छोरो त सदनमै भनेका छन्, के हो के होइन त्यो उनीहरूले मात्रै भन्न सक्छन्, हामी भन्न सक्दैनौँ।
हो
त्यहाँ वाद प्रतिवाद त उनीहरू गर्दै थिए।
हो।
त्यसै कारण हामीले के भन्यौँ भने यसलाई लिएर चाहिँ एउटा इन्क्वायरी कमिसन गठित हुनुपर्दछ र त्यसले सत्य तथ्य के हो सार्वजनिक गर्नुपर्छ, ताकि भविष्यमा यस्ता कुराहरू भइ नरहन्।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।